आज क्यालगरीमा हिउँ परिरहेको छ र पहिले यस्तै दिनमा म चिसोमा कठाङ्ग्रिँदै रसमा ड्राइभिङ गरेर जबमा जाने गर्थेँ। 8 वर्ष अरूको अन्डरमा काम गरेँ र आज भने आफ्नै घरबाट इन्कम जेनेरेट गरिरहेको छु। That's the power of the right decision. नमस्ते एभ्रिवान, म पूजा ढकाल। ओरिजिनल घर चाहिँ नेपालको झापा र अहिले चाहिँ विगत 10 वर्षदेखि क्यानाडाको क्यालगरी सिटीमा मेरो आफ्नो दुई छोराछोरी र श्रीमानसँग बस्दै आइरहेको छु। प्रोफेसनल्ली म अर्ली चाइल्डहुड एजुकेटर हुँ। धेरै वर्षसम्म चाइल्ड केयर सेटिङमा सुपरभाइजर भएर काम गरेँ र साँचो कुरा भन्नुपर्दा विगत 8 वर्षसम्म अरूको अन्डरमा काम गर्दा धेरै सङ्घर्षहरू थिए, भए र आज बाहिर फेरि हिउँ परिरहेको छ। अनि यस्तै दिनहरूमा पहिले म बिहानै उठेर हतार हतार गरेर ड्राइभिङ गर्दै काममा जाने गर्थेँ अनि चिसोमा हातखुट्टा कठाङ्ग्रिँदै काममा जाने गर्थेँ र मनमा एउटै डर हुन्थ्यो सधैँ, सेफली ड्राइभ गरेर काममा पुग्नुभन्दा पनि 2देखि 5 मिनटसम्म ढिला भयो भने पनि पैसा काटिन्छ कि। रुगाखोकी लागेको हुन्थ्यो, आफ्ना घरमा छोराछोरी बिरामी हुन्थे। आज नगई इन्कम आउँदैन, पैसा कमिँदैन भनेर पनि काममा जाने गर्थे। तर 10 महिना अघि मैले एउटा यस्तो निर्णय लिएँ, जुन चाहिँ मैले साइड हसलको रूपमा गरेको, सुरु गरेको अनलाइन डिजिटल बिजनेसलाई मैले चाहिँ गम्भीरतापूर्वक लिएँ र आज चाहिँ म घरमै बसेर कफी पिउँदै डिजिटल अनलाइन बिजनेस चाहिँ रन गरिरहेकी छु। 18 महिनामै मैले चाहिँ प्रोफेसनल जब क्विट गर्ने साहस पाएँ यो डिजिटल बिजनेसबाट। तर म मेरो प्रोफेसनलाई अझै धेरै माया गर्छु अनि त्यसैले मैले आफ्नै घरमा चाइल्ड केयर सञ्चालन गरिरहेकी छु। यो सबै चाहिँ मेरो डिजिटल बिजनेसको प्रेरणाले गर्दा नै भएको हो। अर्काको अन्डरमा लामो समयसम्म काम गर्नुभन्दा त आफ्नै अम्पायर बिल्डअप गर्नुपर्छ भन्ने सोच चाहिँ मलाई मेरो आफ्नो डिजिटल बिजनेसले दियो र त्यही बिजनेसको थ्रु मैले चाहिँ सानोतिनो व्यवसाय गर्न सफल भइरहेको छु। आज मेरो हस्बेन्ड पनि मसँगै यो अनलाइन डिजिटल बिजनेसमा एक्टिभ हुनुहुन्छ, टिमलाई हेल्प गरिरहनु भएको छ। उहाँ चाहिँ क्यालगरीमा स्कुल सेक्टरमा चाहिँ टिचर हुनुहुन्छ, पढाउनुहुन्छ। अनि अहिले चाहिँ हामी हस्बेन्ड वाइफ टिम मिलेर सोसल मिडिया मार्फत यो बिजनेस बिल्ड गरिरहेका छौँ। आज अब हाम्रो टिम बढिरहेको छ, लिडरसिप बिल्ड भइरहेको छ, इन्कम जेनेरेट भइरहेको छ, पर्सनल ग्रोथ र प्रोफेसनल डेभलपमेन्ट इन्क्रेडिबल रूपमा चाहिँ मेरो आफ्नो भइरहेको छ। अब यो जर्नीले मलाई धेरै कुराहरू गर्नलाई सिकाएको छ, जस्तो कि हम्बल हुनलाई, let it go, अथवा अरूका कुराहरू सुन्न, अरूबाट सिक्न पनि मलाई सिकाएको छ र आफूले जानेको कुराहरू अरूलाई सिकाउनु पर्छ भनेर लिडरसिप बिल्ड गर्ने कुराहरूमा पनि म आफू चाहिँ अहिले राम्रो भइरहेको छ। र आज म गर्वका साथ भन्न सक्छु कि yes, I'm a proud digital business entrepreneur. मसँग जति पनि बिजनेस पार्टनरहरू जोडिनु भएको छ, बिजनेसमा आउनु भएको छ, उहाँहरूको सक्सेसको रेट 100% छ। म प्राउड मेन्टर हो। अब अहिले चाहिँ धेरै मानिसहरूले मलाई, "पूजा, तपाईँले गर्दै आएको डिजिटल बिजनेस के हो, कसरी रन हुन्छ, कसरी पैसा कमाइन्छ, के गर्नुपर्छ, मैले गर्न सक्छु कि सक्दिनँ, कति धेरै गाह्रो परिरहेको छ, 9 टु 5 जबबाट दिक्क भएको छु, मेरो छोराछोरीसँग मलाई टाइम स्पेन्ड गर्न मन लागिरहेको छ, प्लिज मलाई पनि बताइदिनुहोस् न" भनेर रिच आउट गरिरहनु भएको छ। उहाँहरूलाई पनि होइन, आफ्नो जीवनमा टाइम फ्रिडम चाहिएको छ। यस, इन्कम त अभियसली एउटा मात्रै इन्कम सोर्सले पुग्दैन र त्यो सँगसँगै ग्रोथ पनि चाहनुहुन्छ। अब अहिलेको तत्कालको मेरो भिजन भनेको चाहिँ मैले यस्तो जसलाई आवश्यक परिरहेको छ, धेरैभन्दा धेरै निडी पिपुलहरूलाई मेरो जस्तै गरेर डिजिटल बिजनेस सेटअप गर्न हेल्प गर्ने, उहाँहरूलाई पनि प्लान बी चाहिँ हुनुपर्छ है।
सानोतिनो आफ्नै केही गर्नुपर्छ है भनेर चाहिँ उहाँहरूलाई मन पर्यो भने डिजिटल बिजनेस अन्टरप्रेनर बनाउने त्यो छ भने आफ्नै पर्सनल उसमा चाहिँ अब चाँडै नै मैले 6 माइल स्टोन चाहिँ सेलिब्रेट गर्ने गइरहेको छु र त्यसको लागि केही कामहरू बाँकी छन्, त्यो लक्ष्यतर्फ मैले काम गरिरहेको छु। अब यदि तपाईँ पनि होइन साँच्चै 9 टु 5 जबबाट थाक्नु भएको छ, फ्यामिलीसँग क्वालिटी टाइम स्पेन्ड गर्न चाहनुहुन्छ, अनलाइन इन्कम बिल्ड गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ अहिले तपाईँले चलाइरहेको सोसल मिडियालाई चाहिँ वाइजली युटिलाइज गर्न चाहनुहुन्छ र त्यहीँबाट इन्कम जेनेरेट गर्न चाहनुहुन्छ भने चाहिँ मेबी यो स्टोरी पनि तपाईँहरूको लागि एउटा साइन हुनसक्छ। क्युरियस हुनुहुन्छ भने मलाई म्यासेज गर्नुहोस्। Let's grow together. Message गर्नको लागि मेरो पूजा ढकाल फेसबुक पेज र मेरो वेबसाइट छ www.pujadigitalsupport.com। आउनुहोस्, तपाईँहरूलाई स्टेपहरू बताउने, प्रोसेसहरू देखाउने र मन पर्यो भने सक्सेसफुल डिजिटल अन्टरप्रेनर बनाउने काम मेरो हो। Thank you.